बैंकलाई उद्यमी, उद्यमीलाई बैंक, नागरिकलाई रोजगारी, सरकारलाई राजस्व, देशलाई समृद्धि। कार्यक्रम बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neco insurance, make a visible difference. Garima Bikas bank, access to all. Kamana Sewa Bikas bank, प्रगतिको आधार कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम। नमस्कार, कार्यक्रम बैंक र उद्यमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा पाहुनाका रूपमा उपस्थित हुनुहुन्छ नेपाल बिमक सङ्घका अध्यक्ष तथा सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीका CEO Virendra Baidwar. Virendra sir, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ अहिले अलिक ठिकठाक छैन, अलि आराम छैन जस्तो देखिन्छ होइन? यो दाबी भुक्तानीको प्रेसर एकदम बढाएको छ, जेनजी आन्दोलनले उत्पन्न गरेको क्षति बापतको के छ यसको आजको पोजिसन?
अनि यो इन्सुरेन्स कम्पनीमा त अब नियमित रूपमा चाहिँ दाबीहरू पर्ने चाहिँ भइराखेकै छ र गत साल पनि यो अलि अस्वाभाविक बाढी पहिरोले गर्दाखेरि चाहिँ बिमा कम्पनीमा दाबीको दबाब चाहिँ थियो नै। यसपालि जेनजीको खासै सङ्ख्या चाहिँ धेरै चाहिँ होइन, तर चाहिँ यसको क्वान्टम अफ लस चाहिँ अलिकति करिब 23 अरब रुपियाँको चाहिँ दाबी आएको हुनाले यसलाई चाहिँ अलिकति बिमाप्रति जनविश्वास चाहिँ सिर्जना गर्ने असाध्यै उत्तम चाहिँ अपर्च्युनिटी आएको हुनाले बिमा कम्पनीहरू यसलाई बिना हिचकिचाहट अथवा बिना दबाब चाहिँ दाबी फर्सट गर्नपट्टि लागिरहेका चाहिँ छौँ।
भदौ 23-24 को घटनापछि उत्पन्न परिस्थितिको दाबी हो। आजको दिनसम्म कति आउटस्ट्यान्डिङ पेमेन्ट गरिरहनु भयो यहाँहरूले?
यहाँलाई पनि थाहा होला, अब प्राधिकरणबाट चाहिँ नियमित रूपमा चाहिँ यो बिमा कम्पनीले त्यहाँ अपडेट गराएको हुन्छ सबै रेकर्डहरू र अहिलेसम्म करिब 3 अर्ब जति चाहिँ पूर्ण रूपमा भुक्तानी तथा चाहिँ केही अग्रिम भुक्तानीको रूपमा चाहिँ भुक्तानी भइसकेको छ। टोटल दाबी 23 अरबमा 3 अरब भनेपछि अब 20 अरब जति चाहिँ आउटस्ट्यान्डिङको रूपमा बाँकी छ। अब यहाँलाई चाहिँ जानकारी म के गराउन चाहेँ भने अझ पनि अमाउन्ट चाहिँ ठुलो चाहिँ छ। यो भनेको करिब 100वटा जति चाहिँ कर्पोरेट कस्टमरहरूको चाहिँ अलिकति ठुला दाबीहरू हुन्। यो चाहिँ अब यसलाई अलिकति चाहिँ विस्तृत रूपमा चाहिँ सर्वे प्रतिवेदन तयार गर्न समय लाग्ने हुनाले हामीले अग्रिम भुक्तानी गरिसकेका छौँ। तर साना खालका दाबीहरूलाई चाहिँ भुक्तानी गर्न चाहिँ अहिले बिमा कम्पनीमा के अप्ठ्यारो परेको छ भने बिमा कम्पनी आफैले चाहेर पनि भुक्तानी गर्न सक्दैन, किनभने गाडी पूर्ण रूपमा क्षति भएको छ र यातायात कार्यालयबाट त्यसलाई लगत कट्टा गर्नुपर्ने अवस्था छ। अब पूर्ण क्षति भएकोमा त्यो डकुमेन्ट नआइकन चाहिँ त्यसलाई पनि अग्रिम भुक्तानीको रूपमा चाहिँ दिनुपर्ने बाध्यता छ। ती अरू एजेन्सीहरूबाट पनि त्यस्ता जुन कागजपत्रहरू चाहिँ बिमा कम्पनीलाई प्राप्त हुनसाथ यो दाबी भुक्तानीको सङ्ख्या चाहिँ अलिकति चाहिँ
कति सजिलो कति अप्ठ्यारो रहेछ। जस्तो तपाईँहरूलाई यो जुन रेन्जको जुन मात्राको अहिले दाबी पर्यो, यो त अहिलेसम्मको ठुलो होला, एकैपटक आएको, भूकम्पमा पनि यति धेरै आएको थिएन, लास्ट इयरको बाढीमा पनि यो रेन्जको नम्बर र अमाउन्ट पनि थिएन क्यारे। तपाईँहरूको इन्टरनल मेन पावरको पोजिसन कस्तो रहेछ, सर्वेयरहरूको कस्तो रहेछ, त्यसपछि सराउन्डिङमा इन्भल्भ हुने जस्तो पुलिसले चिठी बनाइदिनु पर्ने होला, यातायात कार्यालय, सर्वेयरहरूको कुरा रह्यो, यिनीहरूको सिचुएसन कस्तो रहेछ मेन पावर?
यहाँले सही प्रश्न उठाउनु भयो। अहिले जुन बिमा कम्पनीले योभन्दा ठुला दाबी, इन्डिभिजुअल दाबी चाहिँ त अब 1.5 अरब 2 अरबसम्म पनि भुक्तानी गरिराखेकै अवस्था थियो, भूकम्पको बेलामा पनि गरेको थियो, त्योभन्दा पनि अरू बेलामा। तर यो एकैचोटि दाबी आउँदाखेरि अलिकति असहज, तपाईँले भने जस्तै यसलाई किनभने बिमा कम्पनीको दाबी फर्सेट गर्नको लागि विभिन्न निकायहरूसँग भर पर्नुपर्ने हुन्छ। जस्तै प्रहरी प्रतिवेदनको लागि प्रहरी कार्यालय अथवा चाहिँ स्थानीय वडा कार्यालय, अनि त्यसपछि चाहिँ तपाईँको उसको जति पनि ठुला प्रकृतिको बिजनेसहरूको लागि चाहिँ डेटाहरू रिट्रिभ गर्नुपर्ने हुन्छ, इन्भेन्ट्री लिस्टहरू रेकर्डहरू चाहिँ पाउनुपर्ने हुन्छ, ती पनि जलेको अवस्था। त्यसले गर्दा अहिले हामीलाई यो प्रहरी कार्यालयहरू पनि चाहिँ जलेको अवस्था, वडा कार्यालय पनि जलेको अवस्था, कतिपय सरकारी कार्यालयहरू पनि जलेको अवस्था हुँदाखेरि ती प्रतिवेदनहरू प्राप्त गर्नलाई चाहिँ ढिलो हुने स्वाभाविकै थियो। त्यसैलाई मध्यनजर गरेर हामी अग्रिम भुक्तानीलाई चाहिँ, किनभने बिमितहरूलाई केही राहत त दिनै पर्यो, अग्रिम भुक्तानीलाई चाहिँ अगाडि बढाएका छौँ र चाहिँ अहिले क्रमशः त्यस्ता डकुमेन्टहरू प्राप्त हुँदै गएको छ। मेरो ख्यालमा अब 1-1.5 महिनामा साना प्रकृतिका दाबीहरू सम्पूर्ण चाहिँ सकिने अवस्था छ।
कतिपय अवस्थामा तपाईँहरूले क्लेमका लागि, क्लेम सेटलमेन्टका लागि उपयोग गर्ने तथ्य तथ्याङ्कहरू, डेटाहरू नै आगजनी भएर क्षतिग्रस्त भएको अवस्था पनि छ। जस्तो प्रहरी कार्यालयको कुरा गरौँ या कतिपय यातायात व्यवस्था कार्यालयहरू पनि क्षतिग्रस्त भएका छन्। त्यहाँका डेटाहरू क्षतिग्रस्त भएको कारणले तपाईँहरूमाथि यो क्लेमको रेसियो अलिक बढ्ने, धेरै पैसा तिर्नुपर्ने बाध्यता त आइलाग्दैन?
त्यो चाहिँ त अहिले तत्कालै, किनभने प्रयास त्यस्तो केही म्यानिपुलेसन गर्ने प्रयास त होला, तर चाहिँ अहिले त्यस्तो चाहिँ हामीले अनुभूति गरेको चाहिँ छैनौँ। ती प्रयासहरूलाई चाहिँ निराकरण गर्नलाई त यो त समग्र सरकारी निकायहरूदेखि लिएर बिमा कम्पनीहरू सबैको चाहिँ अलिकति सचेतता चाहिँ हुनुपर्छ।
तपाईँहरूकहाँ आएको यो 23.25 अरबको जुन दाबी छ त्यसमा धेरै त्यो आतङ्कवाद समूह अन्तर्गतकै पर्यो है?
सम्पूर्णै त्यही अन्तर्गत हो। त्यसमा चाहिँ अलिकति हुन त हामी अब त्यसलाई त्यसरी शङ्काको दृष्टिकोणले नहेरौँ। के सम्म आइरहेछ भने 23 गते आन्दोलन हुँदै थियो, कसैले चाहिँ अब 22 गते बिमा गरेको अथवा 23 गते पनि बिहान गरे होइन, 23 गतेपछि अब 24 गते पनि गरे, तर आन्दोलन 23बाट 23, 24, 25 हुँदाखेरि एक किसिमले जोखिम सुरु भइसकेपछि बिमा चाहिँ गरेको, त्यो चाहिँ मानेमा बिमा कम्पनीहरू आफै सचेत हुनुपर्ने थियो, तर जोखिम ग्रहण गरिसकेपछि दाबीबाट चाहिँ त्यसरी चाहिँ इन्कार गर्न चाहिँ अलिकति
भाग्न मिलेन भनेको अब क्षति हुन्छ भन्ने फिल गरेपछि पोलिसी कटाए, आफैले त लगाएनन् नि आगो, त्यो त तपाईँहरू छ।
त्यो चाहिँ लगाएन नि। त्यो के हो भने बिमाको सिद्धान्त चाहिँ के भने जोखिम सुरु भइसकेपछि बिमाको चाहिँ जोखिम स्वीकार गर्नु हुँदैन। छिमेकीको घरमा आगो लाग्यो भने दौडेर अर्कोले बिमा गर्न गयो भने त्यो जोखिम स्वीकार गर्नु हुँदैन, किनभने रिस्क is already generated होइन। किनभने त्यसले गर्दा अब जुन 22-23 गतेबाट हिँड्नु त्यो चाहिँ थियो, त्यो चाहिँ एज अ प्रुडेन्ट अन्डरराइटर बिमा कम्पनीकै आफूले चाहिँ कस्ता जोखिम ग्रहण गर्ने, अन्डरराइट गर्ने, कस्तो जोखिम नगर्ने भन्ने कुरो उसले चाहिँ पहिले नै सचेत हुनुपर्ने अवस्थामा हो। तर यो चाहिँ अहिले त्यस्तो पनि देखिएको छ, तर त्यसलाई चाहिँ अब तर चाहिँ यसमा चाहिँ इन्स्योर्डको इन्टेन्सनली उसले आगो लगाएको त भएन, उसले चाहिँ किनभने अरू बेलामा चाहिँ बिमा गरेन, त्यो तत्काल त्यो अवस्थामा गर्दाखेरि चाहिँ त्यो बिमा कम्पनीले आफैले चाहिँ
के अमाउन्ट यति छ, नम्बरमा यति छ, केही निक्लिएको छ, त्यसको साइज नम्बर यति जति देखिन सक्छ भन्ने।
छैन, त्यो एकदमै न्यून छ, त्यो धेरै कम छ।
नेपालमा यो आतङ्कवाद समूहको बिमा प्रिमियमलाई चाहिँ बडो सुरक्षित आम्दानीका रूपमा लिने गरिन्थ्यो होइन। यो पुल हुँदै अब दुईवटा इन्सुरेन्स मध्ये कता लाने भनेर एक खालको यो लुचाचोडी उछलकुद पनि चलेको थियो। अहिले चाहिँ एकैपटक पर्यो। रिइन्सुरेन्सको भूमिका कस्तो छ?
अनि रिइन्सुरेन्स तपाईँले भने जस्तै यसलाई एकदमै जुन के गरे माओवादीको चाहिँ इन्सर्जेन्सी पछिको चाहिँ अवस्थामा त्यतिखेर त संसारभरिका पुनर्बिमा कम्पनीहरूले यो जोखिम बढ्यो भनेर नलिएको अवस्था हो र नेपालमा त्यसरी जुन आकस्मिक पुल गठन गरेर अहिले पुनर्बिमा चाहिँ मा परिणत भएको छ। त्यसपछिको चाहिँ विगत अब तपाईँको 62-63 सालकोदेखि लिएर यो कति 12-13 वर्षमा चाहिँ कुनै त्यस्तो ठुला घटनाहरू चाहिँ भएन र यो असाध्यै चाहिँ त्यो पुँजी कोष चाहिँ मुनाफा बढेर त्यसले ठुलो आकार लिएर पुनर्बिमामा आयो। र त्यो गर्दै गर्दाखेरि अब हामी बिमा कम्पनीले पनि त्यहाँ 100% रिस्क नराखिकन केही प्रतिशत रिस्क चाहिँ हामी आफैले पनि जोखिम राखेका थियौँ। यो एकदमै मुनाफाको बिजनेस रहेछ भनेर बिमा कम्पनीले पनि त्यो जोखिमको चाहिँ आकार बढाउनलाई चाहिँ प्रयत्न चाहिँ गरेका थिए। तर एउटा चाहिँ बिमाको सिद्धान्तै के हो भने जति चाहिँ सुरक्षित भए पनि जोखिम पुरै चाहिँ आफूले चाहिँ रिटेन गर्न हुँदैन हैन, यो कुनै पनि अवस्थामा, किनभने भूकम्प अथवा बाढी पहिरो अथवा यस्ता अनएक्सपेक्टेड लसेसहरू भनेको किनकि यो प्रत्येक वर्ष चाहिँ दोहोरिएर आउने चाहिँ होइन, यी 5 वर्ष, 10 वर्ष, 15-20, 50 वर्ष, इभन चाहिँ भूकम्पको त तपाईँ हामीले जानेको 100 वर्षपछि भूकम्प फर्किन्छ भन्छन्। हो, त्यो हिसाबले 100 वर्षपछि पनि हुन सक्ने चाहिँलाई चाहिँ आकलन गरेर जोखिमलाई चाहिँ एकदमै न्यूनीकरण गरेर धेरैभन्दा धेरै चाहिँ जोखिम चाहिँ पुनर्बिमामा हस्तान्तरण गर्नुपर्नेछ। अघि तपाईँले भने जस्तै दुईवटा पुनर्बिमा कम्पनीले जोखिम चाहिँ आफूले चाहिँ सेयरिङ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ उनीहरूको चाहिँ प्रयास चाहिँ थियो। तर चाहिँ अब यो नियम अनुसार, कानुनै अनुसार चाहिँ आकस्मिक बिमा कोषको सम्पूर्ण दायित्व र चाहिँ ऊ नै नेपाल पुनर्बिमा सर्ने भएको हुनाले यो बिजनेस गर्ने एकाधिकार चाहिँ उसैमा चाहिँ कायम थियो।
पैसा कतिको तिरिरहेछ? तपाईँहरू एडभान्स पेमेन्ट गरिरहनु भएको छ, उसले पनि त गुडविलमा केही पैसा दियो होला।
एकदमै तपाईँले अहिले यो सान्दर्भिक कुरा सोध्नुभयो। यहाँ कतिपय सुरुमा चाहिँ यो आन्दोलन पश्चात चाहिँ यो अझै 22-23 अरबमा अहिले पछि आयो, पचासौँ अरब चाहिँ जोखिम आउँछ र नेपालका बिमा कम्पनीले यो भुक्तानी गर्न सक्दैनन् र चाहिँ बिमा कम्पनीहरू भागाभाग हुन्छन् भन्ने एउटा चाहिँ भाष्य चाहिँ सिर्जना भएको थियो। तर त्यसलाई चाहिँ भोलिपल्टदेखि नै बिमा कम्पनीहरूले सर्वेयरका साथ आफ्ना कर्मचारीका साथ हरेक ठाउँमा चाहिँ जहाँ ठुला ठुला आगजनीहरू भएको ठाउँमा चाहिँ उनीहरूले गएर प्रत्यक्ष चाहिँ स्थलगत भिजिट गरे, निरीक्षण गरे र त्यसको चाहिँ केही समयपछि आफ्नै तर्फबाट तपाईँ अग्रिम भुक्तानी दिन चाहिँ सुरु गरे। त्यसले गर्दा जुन बिमाप्रतिको चाहिँ मान्छेको जनविश्वास चाहिँ बढ्दो भयो। किनभने मलाई नै भन्नु भने मैले दुई चारवटा ठुला ठुला कर्पोरेट हाउसमा प्रत्यक्ष आफै चाहिँ भिजिट गरेँ र पछि चाहिँ फेरि अर्को भाष्य के भयो भने बिमा कम्पनीले त केही रकम चाहिँ राहतको रूपमा त दिए, तर उनीहरूले धेरै जसो भए कसैले चाहिँ 65% भने कसैले कति धेरै प्रतिशत चाहिँ पुनर्बिमा गरेको छ। त्यो पुनर्बिमा कम्पनीले चाहिँ फेरि चाहिँ यता भुक्तानी गर्न चाहिँ यत्रो ठुलो चाहिँ 22-23 अरब कसरी सक्छ भन्ने चाहिँ एउटा चाहिँ अन्यल जस्तो चाहिँ थियो। तर अहिले पुनर्बिमा कम्पनीले आफ्नो भुक्तानी अग्रिम भुक्तानी चाहिँ बजारमा चाहिँ सम्पूर्ण बिमा कम्पनीलाई दिइसकेको अवस्था छ। अहिले तपाईँलाई आँकडामै भन्ने भने करिब 3 अरबमा 50% चाहिँ नेपाल पुनर्बिमा कम्पनीबाट भुक्तानी भइसकेको छ अग्रिम रूपमा।
अग्रिम रूपमा। तपाईँ कम्पनीवालाहरूले यो आतङ्कवाद समूहको जोखिम जुन मात्रामा आफैसँग राख्नुहुन्थ्यो, यो बिचमा त यो रिभ्यू गरेर त्यहाँ पुर्याइएको हो, अब यसमा फेरि रिभ्यू गर्ने बेला हो, रिथिङ्क गर्ने बेला हो भन्ने ठाउँमा चाहिँ पुगिया हो कि नपुगिया हो आजको दिनमा?
अनि स्वाभाविक त्यो चाहिँ अब हामी यसलाई यो वर्षको चाहिँ त अब असार अन्तिममा चाहिँ साउन 1 गतेबाट पुनर्बिमाको ट्रिटी साइन भइसकेको छ। अर्को वर्ष चाहिँ यसलाई रिथिङ्क गरेर भन्नाले यसलाई चाहिँ रिमोडेल गर्न चाहिँ आवश्यक छ।
आज तपाईँकै मुखबाट सुन्न चाहेको, आजको दिनमा चाहिँ आतङ्कवाद समूहको कति कति क्लस्टरमा कति जोखिम तपाईँहरूको यहाँ रिटेन्सन हुने हो, बाँकी ट्रान्सफर गरेर पुनर्बिमालाई पठाउने गर्नुभयो?
यो अलिकति प्राविधिक हिसाब छ, तपाईँलाई कतिको मैले बुझाउन सक्छु होइन। यसमा के छ भने पहिलो 10 करोडसम्मको चाहिँ दाबीमा 3.5 करोड चाहिँ बिमा कम्पनीहरूको चाहिँ हिस्सा रहन्छ भने बाँकी चाहिँ 6.5 करोड रुपियाँ पुनर्बिमामा हुन्छ। जब जब बिमाका त्यो बिमाङ्क रकमहरू बढ्दै जान्छ, जस्तै 10को सट्टा 20 करोड रुपियाँको चाहिँ बिमाङ्कको बिमा गर्दाखेरि यतातिर 3.5 करोड रुपियाँ नै चाहिँ म्याक्सिमम् क्यापमा चाहिँ लिमिट भयो, बाँकी चाहिँ उतातिर गएपछि 16.5 करोड रुपियाँ उसको हुन्छ। त्यसले गर्दा सबै यदि 10 करोडकै साइजमा चाहिँ दाबी रहेछन् भने चाहिँ 3.5 करोड भनेको 35% चाहिँ बिमा कम्पनीमा चाहिँ दायित्व चाहिँ रहन्छ र चाहिँ बाँकी 65% चाहिँ नेपाल पुनर्बिमामा जान्छ। तर यो दाबीको परेका जतिको चाहिँ बिमाङ्क रकमहरू त फरक फरक छन्, कसैको 1 अरब होला, कसैको चाहिँ तपाईँको 50 करोड होला होइन। हो, त्यस्तो अवस्थामा एउटा चाहिँ मोटामोटी हिसाब गर्ने हो भने मलाई जहाँसम्म लाग्छ यो 35% होइन 15देखि 20%सम्म चाहिँ स्थानीय बिमा कम्पनीमा दायित्व पर्न आउँछ कुल भुक्तानीको।
कुल भुक्तानी
किन कि हामीले हेरेका छौँ यो 23 अरबमा करिब करिब 80% जति चाहिँ ठुला दाबी, ठुला घरानीहरूको भन्नाले बिजनेस हाउसहरूको ठुलो सम इन्स्योर्ड भएको दाबीहरू परिराखेको छ। बाँकी 20% भनेको चाहिँ यही तपाईँले अहिले हेर्न सक्नुहुन्छ, 23मा 20% भनेको 5-6 अरब जति चाहिँ मोटरदेखि लिएर चाहिँ साना अरू अन्य दाबीहरूमा चाहिँ छन् भने 17-18 अरब जति चाहिँ तपाईँको ठुला प्रकृतिका दाबी छन्। हो, त्यो ठुला प्रकृतिको दाबीमा साँच्चैकै मैले भने 1 अरबको चाहिँ लस भएको रहेछ भने त यतातिर त 3.5 करोड भनेको त 3.5% भयो होइन, 35% त होइन नि।
3.5% भयो।
हो, अब तपाईँले हिसाबै सरसरी निकाल्न सक्नुहुन्छ कि 5-6 अरबमा चाहिँ 35% होला, बाँकीकोमा चाहिँ भोलि चाहिँ 10% 15%को रेन्ज राख्नुभयो भने त्यसलाई एभरेजिङ गर्दा 20%भन्दा ननाग्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। तर चाहिँ यो प्योरले चाहिँ अलिकति प्राविधिक रूपमा चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ।
त्यो फेरि 23.25 अरबको फिगर भनेको त राउन्ड फिगर हो, क्लेम त्यति भयो।
त्यो प्रारम्भिक हो,
तपाईँहरूको एसेसमेन्टले त त्यो घटेर 15-16मा आउन पनि त सक्ला।
त्यो अहिले नै त्यही भनेर चाहिँ हताश चाहिँ नगरौँ, तर चाहिँ प्रारम्भिक फिगर हो, त्यो चाहिँ फाइनल फिगर होइन, तर त्योभन्दा बढ्दैन भन्ने हाम्रो अपेक्षा हो।
तपाईँहरूको आफ्नो ब्यालेन्स सिटमा चाहिँ यसले कतिको हिट गर्ने रहेछ? यो चाहिँ तपाईँको इन्डिभिजुअल कम्पनी भन्दा पनि इन्डस्ट्री एभरेजमा मानौँ, बिमित बिमा कम्पनीहरूको ब्यालेन्स सिटमा यो जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले ठ्याक्कै चालु आर्थिक वर्षको ब्यालेन्स सिटमा त्यसको प्रभाव चाहिँ कस्तो देखिन्छ?
मलाई के लाग्छ भने गत सालको अहिले अब अनअडिटेड फिगरहरू आइरहेको छ हामीले, किनभने असार मसान्तको चाहिँ पब्लिस गरिसकेका छौँ, त्यसमा चाहिँ 10देखि 10%सम्म म्याक्सिमम् भेरिएसन हुनसक्छ भन्ने चाहिँ आकलन हो। तर त्यो फिगरमा हेर्नुभयो भने गत असार मसान्तसम्ममा चाहिँ बिमा कम्पनी इन्डस्ट्रीकै करिब 6 अर्ब जति चाहिँ खुद नाफा छ। त्यो खुद नाफामा गत सालको जुन बाढी पहिरो थियो त्यहाँ पनि 12-13 अरबको त लस भएकै हो।
त्यो कटाएर पनि त्यति भएको थियो।
त्यो लस कटाएर पनि त्यति आम्दानी भयो भनेपछि तपाईँको अहिले चाहिँ 23 अरबको कुरो आयो, अर्को 10 अरब थपिएको छ भन्दाखेरि त्यो जुन 6 अर्ब नाफा गरेको इन्डस्ट्रीले चाहिँ घटेर चाहिँ त्यही तपाईँको चाहिँ 3 3.5 को हाराहारीमा आउला। नाफा मात्रै घट्ने हो, अरू चाहिँ यसको रिजर्भहरू, अरू चाहिँ पुँजीहरूदेखि लिएर अन्य कुराहरूमा यसले कुनै असर पार्दैन। तर नाफामा चाहिँ
फेरि मार्केट एक्सपेन्सनमा त यसले ऱ्यापिड ग्रोथ देखाइहाल्छ।
नाफामा केही दबाब चाहिँ सिर्जना हुन्छ, त्यो पनि सम्पूर्ण बिमा कम्पनीलाई पर्दैन। यसमा 4-5वटा अलिक ठुला कम्पनीहरूमा चाहिँ अलिकति बिमाको दायरा पनि बढेको हुनाले उहाँहरूले दाबी पनि राम्रै आइराखेको चाहिँ छ, उनीहरूको ब्यालेन्स सिटमा अलिक दबाब आउँछ। तर अरू जुन 10-12वटा कम्पनीहरू, 10वटा जति कम्पनीमा त यसले त्यति ठुलो असर चाहिँ पार्दैन जस्तो लाग्छ।
फेरि यो त तपाईँहरूको लागि अपर्च्युनिटी पनि हो, अब त मार्केट झन् राम्रोसँग एक्सपेन्सन हुन्छ,
अब मैले त योभन्दा अगाडिको पनि यस्तै उसमा चाहिँ अन्तर्वार्तामै अथवा छलफलमा चाहिँ भनेको थिएँ, बिमा कम्पनीहरूले आफ्नो चाहिँ व्यापार प्रवर्धन शीर्षक अन्तर्गत जति चाहिँ खर्च गरेर चाहिँ व्यापार प्रवर्धनको लागि चाहिँ जनचेतना चाहिँ कार्यक्रम गरेका थिए, त्यसलाई चाहिँ यो दाबीकै झड्काले पनि त्यो स्वतःस्फूर्त रूपमा चाहिँ त्योभन्दा धेरै माइलेज चाहिँ पाएको चाहिँ मैले अनुभव गरेको छु।
त्यसकारण बजार त बढ्छ। किनभने हामीले फेरि भूकम्पपछि हेऱ्यौँ, त्योभन्दा पछाडि हामीले कोरोनालाई त अर्कै केससँग लगेर जोडिदिनु पऱ्यो, त्यो डिजास्टर देखिहाल्यो, लास्ट इयरको बाढी पहिरोलाई हेरियो, त्यसपछि त बजार बढेकै छ।
मार्केट यसले बढ्छ अहिले, तर किनभने नेपालमा चाहिँ अरू सबै क्षेत्र घटेर बिमा मात्रै बढ्ने भन्ने कुरो त आउँदैन, किनभने सबै आर्थिक क्षेत्रको एउटा यो पनि पाटो हो। अरू क्षेत्रहरूमा चाहिँ साह्रै सङ्कुचित हुने अनि बिमा चाहिँ अगाडि बढ्ने भन्ने हुँदैन। र जसले जति कुरा गरे पनि नेपालमा इन्सुरेन्स बिजनेस भनेको ब्याङ्क ड्रिभन बिजनेस चाहिँ हो। तपाईँ किनभने अहिले तपाईँलाई केही मान्छेहरू ओहो यस्तो पनि घटना हुँदो रहेछ भनेर बिमा गर्न चाहिँ चासो देखाउने र चाहिँ एक दुईजनाले चाहिँ बिमा पनि गर्ने यो जुन ऊ त बढेको चाहिँ छ, तर त्यो सस्टेनेबल चाहिँ होइन।
ब्याङ्कबाट ऋण लिँदासम्म बिमा गर्ने जुन ट्रेन्ड छ, अब त्यसलाई ऋण भुक्तानी गरिसकेपछि नि कन्टिन्यू गर्नुपर्छ भन्ने ठाउँ पुर्याइयो भने त
वास्तवमा नेपालको बिमा कम्पनीहरूले जुनको चुनौती मैले देखेको नै म्यान्डेटरी इन्सुरेन्सभन्दा भोलुन्टरीली स्वेच्छाले बिमा गर्ने कल्चर, त्यो संस्कार जबसम्म हामीले चाहिँ विकास गर्न सक्दैनौँ, एटलिस्ट चाहिँ अहिले 5% मात्रै त्यस्तो रहेछ भने त्यसलाई 5बाट 15-20%सम्म बढाउन सक्यो भने यहाँ त तपाईँको बिमाको व्यापार 2 फोल्ड 3 फोल्ड हुन्छ। तर
अहिले त सरकारले पनि हामी सार्वजनिक सम्पत्तिको बिमा गर्छौँ भनेर भर्बल्ली कमिटमेन्ट गर्यो।
हो अहिले यो चाहिँ हामी यति वर्षदेखि चाहिँ त्यो प्रयास गर्दा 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 र इभन बिमा प्राधिकरणको चाहिँ नीति तथा कार्यक्रममा पनि त्यो कुराहरू राखेर सरकारलाई चाहिँ एउटा, किनभने नेपाल बिमा प्राधिकरण त नेपाल सरकारको बिमा सल्लाहकारै हो होइन, उहाँहरूले पनि सल्लाह दिँदा पनि विभिन्न कारणले गरेका छन्। तर अहिले चाहिँ संजोग कस्तो आइदियो भने अहिलेको अर्थमन्त्रीज्यू पहिला चाहिँ एउटा यो हाम्रो सुधार आयोग थियो, यो चाहिँ आर्थिक सुधार आयोगको हो, उहाँले चाहिँ त्यो बुँदा चाहिँ आफैले चाहिँ लेखेर राख्नु त्यहाँ सुझाव दिनुभएको थियो, समेट्नु भएको थियो।
आर्थिक सुधार समेट्नु
र अहिले त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ उहाँ आफै आउनुभयो। गर्दाखेरि सिम्बोलिक रूपमा केही चाहिँ प्रदेश कार्यालय अथवा चाहिँ केही अहिले बनाएका नयाँ पूर्वाधारहरूको बिमा गर्न नेपाल सरकारले सुरु गर्न साथ चाहिँ यसलाई पब्लिकलाई पनि एउटा यसले चाहिँ एउटा यस्तो मेसेज दिन्छ कि सरकार आफैले त्यो बिमा गरेको छ भने बिमा चाहिँ गर्नुपर्ने चिज रहेछ।
वीरेन सर भनिदिनुहोस् त, आजका दिनमा सिंहदरबारको प्रिमियम तपाईँहरूका कम्पनीले रिसिभ गरेको थियो भने के हुन्थ्यो? सर्वोच्च अदालतको प्रिमियम रिसिभ गरेको थियो भने के हुन्थ्यो? त्यसको एउटा एजम्सन निकालौँ न।
एजम्सन त के हुन्छ, दाबीको यो सङ्ख्याभन्दा पनि अब परिणाम चाहिँ अझै ठुलो रकममा देखिन्थ्यो र चाहिँ उहाँहरूले दाबी भुक्तानी पाउनुहुन्थ्यो। यसमा त किन कुनै शङ्कै छैन त्यसको, किनभने त्यो एउटा बरु सिंहदरबार जस्तो चाहिँको बिमा गर्दाखेरि त्यहाँ चाहिँ मटेरियल भ्यालुभन्दा अरू चाहिँ हेरिटेज भ्यालु
यस, त्यसको मोनिटरी भ्यालुमा चाहिँ त्यसलाई कसरी कन्भर्ट हुन्थ्यो, पोलिसी कसरी बन्थ्यो होला?
हो। तर त्यो बिमा गर्दाखेरि चाहिँ के हो भन्छ भने एउटा चाहिँ मार्केट भ्यालु अनुसार त्यसको मेटेरियल जे छ रियल इन्ट्रान्जिक भ्यालु चाहिँ हामीले हेरेर गर्ने हो। अर्को चाहिँ जुनको चाहिँ उसको चाहिँ जुन हेरिटेज टाइपको चाहिँ अलिकति पुरानो चाहिँ सम्पदाहरूको बिमा गर्दाखेरि त्यसको छुट्टै एउटा भ्यालुलाई पनि त्यसमा एड गर्ने हो भने त्यो बिमा गर्ने संस्था र चाहिँ बिमा गर्ने दुवै बिमित र बिमक चाहिँ दुवैले मिलेर पुनर्बिमासँग पनि त्यसको चाहिँ कन्सल्टेसन लिएर त्यसको भ्यालुलाई चाहिँ त्यसमा जोडेर गरियो भने त्यो त दुईजनाले चाहिँ एग्री गरेको भ्यालुलाई चाहिँ पछि दाबी।
भनेको आजका दिनसम्म त्यस्ता हेरिटेज साइटहरूको पोलिसी चाहिँ हामीसँग ठ्याक्कै तयार छैन।
नेपालमा धेरै कम बिमालेख जारी गरेर कसैको ठुला ठुला बिजनेसम्यानहरू अथवा चाहिँ व्यक्तित्वहरूको चाहिँ घरमा भएका चाहिँ पेन्टिङहरूदेखि लिएर पुराना कुराहरू त्यस्तो चाहिँ केही दुई चार पिसहरू गर्नुभएको होला, तर चाहिँ अलिकति लार्ज स्केलमा चाहिँ गरेको त्यति मलाई थाहा छ।
फेरि त्यस्ता संरचनाहरूको बिमा गरेर त मानव नेपाली सेनाको, सशस्त्र प्रहरीको, जनपद प्रहरीको घेराभित्र रहन्छ, सबभन्दा सुरक्षित हो भन्ने ठाउँमा चाहिँ क्षति पुग्यो भन्ने पनि तिमीले ख्याल गरेनौ भन्ने ठाउँ पनि रहन्छ होइन तपाईँहरूका लागि?
होइन, यी जम्मै तपाईँले लिएको नाम लिएका सुरक्षाका घेराहरूले यिनले प्राकृतिक प्रकोपलाई त के रोक्न सक्छन् र?
जस्तो हामीले अस्ति जे चिज झेल्न बाध्य भयौँ, जे जे आन्दोलन जसलाई हामी भन्छौँ,
होइन, यिनीहरूले किन घटना घटिसकेपछि चाहिँ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यसलाई पुनर्स्थापना गर्ने अथवा चाहिँ त्यसलाई केही उ गर्ने हो। त्यो घटनै रोक्नलाई चाहिँ किनभने अब भूकम्प आयो भने चाहिँ त्यो भूकम्पलाई रोक्नलाई त अब न प्रहरीले सक्छ न सेनाले सक्छ, होइन?
तर आगजनी तोडफोड त रोकिन्थ्यो कि।
यस्तो चाहिँ अब बाहिरबाट हुने भौतिक क्षतिहरूलाई चाहिँ त्यस्तालाई चाहिँ केही एउटा लेभलमा उ गर्न रोक्ने प्रयास गर्न सक्लान्। तर चाहिँ बिमा भनेको खालि बाहिरबाट हुने चाहिँ यो भौतिक क्षति मात्रै नभइकन प्राकृतिक प्रकोप पनि त हो नि, होइन? प्राकृतिक प्रकोपहरू भएको हुनाले यो चाहिँ एउटा ओभरअल चाहिँ बिमाको चाहिँ लसलाई हेर्नलाई त बिमा मात्रै यस्तो चाहिँ वित्तीय औजार हो, तपाईँलाई चाहिँ पछि चाहिँ आफ्नो चाहिँ क्षतिपूर्तिको चाहिँ सोध भर्न पाउने योभन्दा अर्को उत्तम चाहिँ औजार छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब आजको दिनमा त्यो आन्दोलनले जे क्षति ल्यायो त्यसमा चाहिँ सरकारी संरचना, सरकारी सम्पत्तिहरूमा अलिक बढी देखिन्छ। सरकारी सवारी साधनहरूको पोजिसन चाहिँ के थियो? तपाईँहरूका बिमा थियो कि थिएन?
वास्तवमा अहिले यो मामलामा केन्द्रीय सरकारभन्दा यो प्रादेशिक सरकारहरू चाहिँ केही बिमाको हामी कहाँ मै कहाँ कम्पनीमा पनि सायद अरू बिमा कम्पनीहरू पनि आएको होला। यो जस्तै नगरपालिका र प्रदेश सरकारका केही सवारी साधनहरू बिमा भएको चाहिँ छ। मलाई जहाँसम्म लाग्छ 50-60वटा 100वटा जति चाहिँ यो चाहिँ दाबी यही क्षेत्रबाट चाहिँ आएको जस्तो लाग्छ। तर चाहिँ पूर्वाधारपट्टिको चाहिँ बिमा त्यति
भनेको सवारी साधनकै पनि त रहेनछ धेरै, किन सरकारी सवारी साधन त व्यापक मात्रामा क्षति भएको छ। सिंहदरबारभित्र पुरै
हो, सिंहदरबारभित्रका दाबीहरू अथवा चाहिँ तपाईँको अड्डा अदालतको अन्य जति पनि सरकारी उसमा चाहिँ काठमाडौँमा देखिएका ती चाहिँ कस्तो रहेछ भने नेपाल सरकारमा पनि त्यहाँ चाहिँ बिमा त उहाँहरूले गर्नुभएको होला, त्यो थर्ड पार्टी इन्सुरेन्स भन्ने मात्रै गर्नुभएको रहेछ।
प्रपर्टी,
त्यो थर्ड पार्टीले चाहिँ यो आफ्नो चाहिँ गाडीको चाहिँ सवारी साधनको चाहिँ बिमा चाहिँ सुरक्षित भएको हुँदैन, त्यो त थर्ड पर्सनको मात्रै हो, फुल इन्सुरेन्स गर्नुपर्ने।
त्यहाँ त फुल इन्सुरेन्स गर्नु पऱ्यो, त्यो त फुल इन्सुरेन्स गर्नु पऱ्यो,
त्यो उहाँहरूले चाहिँ बिमा भइरहेछ भन्ने, तर चाहिँ त्यो आफैमा पनि थर्ड पार्टी इन्सुरेन्स र कम्प्रिहेन्सिभ व्यापक बिमा भने के हो भन्ने कुरो चाहिँ अब बुझेर चाहिँ नगरेको भए त अब दाबीमा चाहिँ गर्ने कुरै आएन। नबुझिकन चाहिँ अब यो बिमा भएको छ भन्ने मात्रै ठाने हो भने त त्यो अलिकति कम बुझाइ हो।
त्यो त गरिब बुझाइ भइगयो। अहिले आजको पोजिसनमा चाहिँ उहाँहरूको केही चेत खुलेका सङ्केतहरू पाउनुभयो? अब चाहिँ कम्प्रिहेन्सिभ इन्सुरेन्स गर्नुपर्ने रहेछ भेहिकलहरूको।
अहिले पनि होइन, अनि मैले अहिले अवेर चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ होला, तर चाहिँ किनभने नेपाल सरकारको पनि बिचमा आइसक्यो हुनाले अब फेरि तत्कालीन त्यसकै लागि चाहिँ पूरक बजेट लिएर आएर त्यो बिमाको चाहिँ प्रिमियम तिर्नलाई चाहिँ भनेर चाहिँ त्यो अब केही अप्ठ्यारो चाहिँ होला। अब आगामी वर्षहरूमा चाहिँ त्यस्ता बजेटहरूको व्यवस्थापन गरेर केही सम्पत्तिहरूको चाहिँ अथवा सवारी साधनको बिमा चाहिँ आंशिक रूपमा गर्दै जानुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँको रेगुलेटरले पुँजी बढाउँदा तपाईँहरूलाई मर्जरमा जानुहोस् भनेर प्रेरित गर्दा उल्लेख गरेको एउटा बलियो तर्क थियो, कम्पनीहरू बलिया हुन्छन्, ठुल्ठुला टोर्मेलहरूले पनि यिनलाई समस्यामा पार्दैनन्, त्यसकारण पुँजी बढाउनुपर्छ भन्ने थियो। आजको दिनमा तपाईँहरू मर्ज भएर वा मर्ज नभएर पुँजी बढेको लाभ चाहिँ कति प्राप्त भयो यो दाबी भुक्तानी प्रोसेसमा?
वास्तवमा तपाईँले भनेपछि पुँजी बढेर चाहिँ दुई किसिमको चाहिँ हुन्छ। एक त पुँजी अलिकति पुँजी र रिजर्भ बढ्यो भने केही जोखिमहरू आफैले रिटेन गर्न सकिन्छ, त्यसले गर्दाखेरि त्यसलाई पुनर्बिमामा चाहिँ पठाउनु परेन, त्यसमा एउटा केही लाभ लिन चाहिँ सकिन्छ। र अर्को चाहिँ दाबी पर्दाखेरि तपाईँको आफैसँग अलिकति ठुलो साइजको चाहिँ रिजर्भहरू हुने भएको हुनाले, पुँजी भएको हुनाले अलिकति ठुला प्रकृतिका दाबी पनि आफैले भुक्तानी गर्न सकियो, जो कि पुनर्बिमामा भर पर्नु परेन।
परेन,
त्यो मानेमा चाहिँ तपाईँले भने जस्तै पुँजी वृद्धि गर्दाखेरिको चाहिँ एउटा सहजता चाहिँ छ।
लाभ नै
नत्र भने अहिले यदि साँच्चैकै यहाँ नेपालका बिमा कम्पनीको जम्मा 50 करोड मात्रै पुँजी थियो भने अहिले त जस्तै मैले नै अहिले मेरै कम्पनीको हिसाब गर्ने भने 1 अरब 30 करोड त भुक्तानी गरिसकेँ होइन, पुनर्बिमाबाट आउँदै गर्ला, आफ्नै स्रोत चाहिँ सुनिश्चित छ।
आफ्नै स्रोतबाट आफ्नै साधनबाट
तर चाहिँ यदि त्यो नभएको अवस्थामा त पुनर्बिमामा डिपेन्ड हुनु पर्यो। हो त्यो बेलामा चाहिँ अब कस्टमरलाई इमिडिएटली रिलिफ दिन पनि सकिएन र उतातिर चाहिँ कस्टमरप्रतिको चाहिँ एउटा विश्वास पनि गुमाउने भएको गर्दा कम्पनी आफैले चाहिँ बिजनेसको उसले कस्ता कस्ता किसिमका बिजनेसको अन्डरराइट गरिरहेछ र भविष्यमा कस्ता बिजनेसमा उसले चाहिँ बढी चाहिँ अन्डरराइट गर्न खोजिरहेछ, त्यो अनुसार चाहिँ पुँजी चाहिँ यथेष्ट बनाउनु पर्छ। र अहिले प्राधिकरणले यो गरेको चाहिँ एक किसिमले चाहिँ ठिकै छ, किनभने यो सबैलाई इक्वल, मैले अहिले भर्खर भने नि केही 4-5वटा कम्पनीलाई चाहिँ अलिकति दाबी पनि परेको छ, त्यो पुँजीले यिनीहरूलाई चाहिँ म्यानेज गर्यो।
बनाइएको चिजले ठिकै रिटर्न ल्याएछ।
कतिपय कम्पनीमा यो लेभलको दाबी नै छैन तर पुँजी उनीहरूको बढी नै छ होइन। त्यो भएर ओभरअल हेर्ने हो भने हामी चाहिँ लगभग 36-37 अरब चाहिँ चुक्ता पुँजीको चाहिँ छ, बजारमा 40-42 अरब मात्रै चाहिँ बिजनेस छ। हिसाबले हेर्दाखेरि अलिकति व्यवसाय चाहिँ कमी नै छ।
अब त्यहाँ पिठोल त चाहिन्थ्यो क्या बिजनेस,
यो पुँजी अहिले ठिक छ, अब व्यवसाय बढाउनपट्टि नै जोड गर्नुपर्छ।
ठाउँ छ व्यवसाय बढाउने, सरकारले पुस गरिदिने, तपाईँहरूले स्क्रिनिङ गर्ने खोज्ने।
हो, अनि त्यो त छ, किनभने अब अहिले नन लाइफ इन्सुरेन्सको 15-16% मात्रै चाहिँ तपाईँको चाहिँ बिमाको पहुँच अथवा यो जुन हामीले पेनिट्रेसन गरेका छौँ भने बाँकी चाहिँ 10-15%ले एफोर्ड गर्न नसके पनि तपाईँको अर्को चाहिँ 50-60% चाहिँ त छ नि त। यसमा चाहिँ किनभने बिमा कम्पनीले प्रयास असाध्यै गर्नु पर्यो। र हाम्रो यहाँ चाहिँ के हो भने कुनै पनि बाध्यात्मक बाहेक अन्यमा चाहिँ नगर्ने भएको हुनाले यो राम्रै कामको लागि चाहिँ बाध्यात्मक गराउनलाई चाहिँ नेपाल सरकारले पनि पहल गर्नुपर्छ। किनभने यो चाहिँ भवनको चाहिँ संरचना र चाहिँ सवारी साधन अथवा चाहिँ तपाईँको चाहिँ कुनै कानुनी दायित्वबाट सिर्जना हुने ठुला ठुला दायित्व सिर्जना हुनसक्छ, त्यस्ता चाहिँ बिमाहरू चाहिँ बाध्यात्मक बनाएर गऱ्यो भने त्यसले चाहिँ उपभोक्ताको चाहिँ हकहित पनि संरक्षण गर्छ। किनकि तपाईँले चाहिँ कुनै पनि होटेलमा गेस्टहरू जाँदाखेरि त्यहाँ चाहिँ कुनै चाहिँ फुड पोइजन अथवा चाहिँ त्यहाँ चाहिँ कुनै इन्जरी भयो भने होटेलले चाहिँ थर्ड पार्टी लाइबिलिटी इन्सुरेन्स गरेको रहेनछ, पब्लिक लाइबिलिटी गरेको रहेनछ भने अल्टिमेटली त त्यो उपभोक्तै चाहिँ त्यहाँ मारमा पर्छ। त्यो र उनीहरूको चाहिँ उपभोक्ताको हकहित संरक्षण गर्नलाई पनि यस्ता बिमाहरू चाहिँ बाध्यात्मक बनाउनु चाहिँ पर्छ।
अब त तीन तहका सरकार छन्, स्रोत साधन तल तलसम्म गएको छ, तिनलाई पनि समाउनु पर्यो।
त्यो त एकदमै स्वाभाविक, किनभने बिमा कम्पनीले त सबैभन्दा पहिला चाहिँ पहल, किनभने एउटा जनमानसमा चाहिँ बिमा चाहिँ हाम्रै लागि रहेछ, यो चाहिँ अहिले चाहिँ इन्भेस्टमेन्ट गरे बिमाको प्रिमियम केही घटना 1-2 वर्ष नहुने बित्तिकै यो त्यतिकै खेर नजाने रहेछ, यो त घटना भन्ने कुरो लामो पिरियडपछि पनि हुनसक्छ। त्यो हुँदाखेरि ठुलो स्केलको हुन्छ र मैले जति पनि भुक्तानी गरिराखेको प्रिमियमहरू एकैपटक चाहिँ ती असुल पनि हुन्छ भन्नाले सुरक्षित भइन्छ आफू। त्यो
वीरेन सर, युवा पुस्तामा यस्तो गजबको चेतना स्तर विकास भएको छ जसले 26-27 घन्टाको बिचमा राजनीतिमा उलटपुलट ल्याइदिए। उनीहरू चेतनशील हुँदैछन्, समाजप्रति जिम्मेवार बन्दैछन् भनेर देखाइरहेछन्, चासो देखाइरहेछन्। उनीहरूलाई कोर्स बुकमा राखेर बिमा पढाउन पाइन्थ्यो भने त
प्रयास त अब यो गरिराखेकै पनि हो यो होइन। तर यो के छ भने बिमा कम्पनी आफैले चाहिँ यो प्रयास गरेर पनि यो सम्भव छैन, किनभने बाहिर
अनि युनिभर्सिटीका सेन्ट्रल डिपार्टमेन्टहरूसँग कुरा गर्ने, पाठ्यक्रम विकास केन्द्रसँग कुरा गर्ने, परीक्षा सञ्चालन गर्ने केन्द्रसँग, शिक्षा मन्त्रालयसँग बसेर फ्रिक्वेन्टली छलफल गर्ने हो भने त एउटा
अनि यो त तपाईँले भने त्यस्ता करिकुलम राखेर त्यहाँ पढाइ गरेर गरे जस्तै अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयबाट ग्रेजुएट भएका साथीहरूले चाहिँ नोकरी नपाए जस्तै चाहिँ हुन्छ। त्यो खालि एकाडेमिक डिग्री मात्रै हात लाग्ने, तर चाहिँ भोलि चाहिँ किनभने सेल्फ तपाईँले आफै चाहिँ स्वयं चाहिँ के भन्छ स्वरोजगार हुने खालको चाहिँ जबसम्म हामीले चाहिँ उ गर्दैनौँ प्र्याक्टिकल लेभलमा। यो बिमा पनि के हो भने यसका पूर्वाधारहरू के हुनुपर्छ भने बाहिर जस्तै विदेशतिर चाहिँ तपाईँको बिमालाई चाहिँ स्वास्थ्य बिमालाई तपाईँको उसँग कनेक्ट गरेको हुन्छ हस्पिटलसँग।
एकदमै
म हस्पिटल जाँदाखेरि चाहिँ बिमाको कार्ड लिएर जानु पऱ्यो होइन, त्यो बिमा कार्ड लगेपछि हस्पिटलले चाहिँ तपाईँलाई सम्पूर्ण चाहिँ सेवा प्रदान गर्छ, त्यो त्यहाँबाट बेनिफिट पाउनुभयो नि त तपाईँले।
खुरुखुरु उपचार गरिदिन्छ।
तर त्यही भएर हामी कहाँ यहाँ स्वास्थ्य बिमा ल्यायो भने सारा पैसा आफैले पहिला खर्च गर, अनि त्यसपछि कागज बोकेर बिमा कम्पनी आएर सोध भर्ना ल्याऊ, हो त्यस्तो चाहिँ झन्झटिलो चाहिँ छ।
हामी कहाँको स्वास्थ्य बिमा त छुट्टै संयन्त्र खडा छ।
त्यस्तै अर्को चाहिँ सवारी साधनको बिमा, बाहिर विदेशमा बिमामा त के गर्नुभएको छ भने त्यसको चाहिँ केही घटना हुने बित्तिकै त्यसका चाहिँ रिलेटेड भेन्डरहरूले चाहिँ त्यसको सर्भिस प्रोभाइड गरिहाल्छ।
बाटोमा एक्सिडेन्ट भएछ भने त बिमा कम्पनीले भेन्डर मार्फत अर्को सवारी साधन पुर्याएर सम्बन्धित बिमितलाई, सवारी साधन धनीलाई ठाउँसम्म पुर्याइदिन्छ, उसको घरमै गाडी ल्याइदिन्छ भन्दो रहेछ।
त्यसले गर्दा उनीहरूलाई के हुन्छ हो त्यो बिमाको जुन बेनिफिट प्रोभाइड गर्नलाई चाहिँ त्यसका जुन जति पनि सर्भिस प्रोभाइडरहरू चाहिँ छन् हो त्यो प्रोभाइडरहरूको चाहिँ एउटा इन्फ्रास्ट्रक्चर नेपालमा डेभलप हुनुपर्छ क्या।
त्यसका लागि सबै लाग्नु पर्यो।
त्यसका लागि चाहिँ हो त्यो जस्तै हस्पिटलसँग चाहिँ बिमा कम्पनी पहिला अहिले नै जस्तो नेपाल सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भने जति पनि हस्पिटलहरू चाहिँ खुलेका छन् तिमी कहाँ चाहिँ स्वास्थ्य बिमा चाहिँ लिएर कागज पोलिसी बोकेर आउनेसँग पैसा माग्नु हुँदैन। तिमी चाहिँ बिमा कम्पनीसँग चाहिँ इम्प्यानल भऊ र तिमीले चाहिँ बिमा कम्पनीबाट चाहिँ जति पनि उसको चाहिँ पोलिसीको लिमिट अनुसार चाहिँ त्यहाँबाट असुल उपर गर होइन, र त्यहाँबाट पोलिसीले कभर नगरेको चिज मात्र चाहिँ बल्ल चाहिँ पेसेन्टसँग ल्याऊ भनेर यसलाई चाहिँ नेपाल सरकारले त्यो नै नीतिगत निर्णय गरिदिए पो अनि अस्पतालहरू हामी कहाँ चाहिँ आउँछन्। अहिले जस्तो हामी भन्छौँ अब उसले खुरुखुरु बिचरा चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ दुःख गरेर पैसा चाहिँ जोगाड गरेर चाहिँ भुक्तानी गरिरहेछ, उसले चाहिँ यतातिर बिमाबाट लिने चाहिँ किन चाहिँ हासिल ऊ गर्छ हो।
औषधि छैन भनिदिएछ, डाक्टर छैन भनिदिएछ, सेवा छैन भनिदिएछ,
त्यसले गर्दाखेरि यस्ता संस्थाहरू एक आपसमा इन्टरकनेक्ट पनि हुनु पर्यो होइन। जस्तै यो के गरे सवारी साधनमा पनि त्यस्तै जति पनि ग्यारेज कम्पनीहरू चाहिँ बिमा कम्पनीसँग लिएर चाहिँ उनीहरूको ग्यारेज कम्पनीको चाहिँ हिसाब किताब पनि उनीहरूको जुन जति पनि बिजनेस छ त्यो पनि ट्रान्सपरेन्ट हुनु पऱ्यो नि त। नेपाल सरकारमा दर्ता हुनु पऱ्यो, त्यहाँ कर तिर्नु पऱ्यो, सबै चिज गर्नु पऱ्यो। अब यो कुराहरू चाहिँ ती जम्मै अहिले अलिकति हामीले सोचे जस्तो पारदर्शिता छैन। त्यो नभएपछि उनीहरू पनि त्यहाँ प्यानलमा आउँदैनन्। अनि तर हामी चाहिँ विदेशमा जाने बित्तिकै त्यो अनुभव गरेको हुन्छ नि, त्यही भएर चाहिँ आउनु हो। यस्ता कुराहरू बेनिफिट देख्ने बित्तिकै त मान्छे चाहिँ स्वतः बिमामा आकर्षण हुन्छ नि। अहिले जुन तपाईँलाई मैले भने नि अहिलेको यङ स्टुडेन्टहरूलाई चाहिँ किन त्यो पढाइएर मात्रै त भएन नि त, त्यो पूर्वाधारहरू चाहिँ डेभलप गरेर अनि न त्यो मैले सर्भिस डेलिभरी गर्न सकेँ भने न अनि उनीहरू अटोमेटिक आउँछन्। ओ मैले किनभने गाडी किन्ने बित्तिकै भोलि चाहिँ सानो एक्सिडेन्ट हुने बित्तिकै 1-1.5 लाख रुपियाँ खर्च हुन्छ, why not I pay this only 40,000, किनभने त्यसको बेनिफिट छ नि त। भोलि चाहिँ घटना घट्ने बित्तिकै उसले चाहिँ धेरै ठाउँमा त भौतारिनु पर्दैन हो। त्यो चाहिँ सर्भिस डेलिभरी गर्ने चाहिँ मेकानिजम चाहिँ डेभलप गर्नु पऱ्यो अथवा पूर्वाधारहरू यसमा धेरै समूहहरू चाहिँ मिलेर गर्नुपर्छ।
मिलेर काम गर्नु। यो अस्तिको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले तपाईँहरू पनि लगानीकर्ता हो नेपाल रे इन्सुरेन्स कम्पनीको, त्यसको वित्तीय स्वास्थ्य र त्यसको भविष्यमाथि कति प्रभाव पार्दो रहेछ, जति भन्न मिल्ने त्यति मात्रै।
मैले अब वास्तवमा नेपाल रेको त अब बाहिर बाहिर पब्लिस भएको चाहिँ ब्यालेन्स सिटहरू हेरेर मात्र बोल्ने कुरा हो, वास्तविक भित्र आन्तरिक कुराहरू उहाँहरूको चाहिँ अब जस्तै यही के अरे आरएसडीको चाहिँ जति पनि प्रिमियमहरू उहाँले लिनुहुन्थ्यो, उहाँहरूले पनि रेट्रोसेसन मार्फत पुनर्बिमा कति लिमिटको गर्नुभएको थियो त्यो कागजी कुराहरू हामीलाई थाहा हुँदैन।
तपाईँहरू त लगानीकर्ता पनि हो।
उहाँहरूले पक्कै पनि गर्नुभएको होला, तर कति लिमिटको गर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा हुने कुरा भएन। तर यो नेपाल री आफैमा चाहिँ एउटा स्वस्थ कम्पनी हो, एकदम फाइनेन्सियल्ली भेरी स्ट्रङ कम्पनी चाहिँ छ। तपाईँको 13 अरब जति त चुक्ता पुँजी नै छ, 27-28 अरब जति लगानी गरेको संस्था चाहिँ छ। यसको नेटवर्क पनि राम्रै छ। त्यसले गर्दा यो अहिलेको जुन हामीले 22-23 अरब भनेका छौँ, तर तपाईँले अघि भनिहाल्नुभयो यसको फाइनल सेटलमेन्ट हुँदाखेरि केही रकम कम होला, त्यसमा पनि 15-20% जति चाहिँ स्थानीय बिमा कम्पनीले चाहिँ गर्छ र उसले पुनर्बिमै नगरेको भए पनि यो चाहिँ 10-11 अरब जतिको चाहिँ हाराहारीमा चाहिँ उसको दायित्व चाहिँ आउला। तर तपाईँ आफै सोच्नु न, यो उसले करिब नेपालमा 5-6 अरब जति चाहिँको यो जेएनजीको चाहिँ के अरे यो आरएसडिएमडीको चाहिँ प्रिमियम होला। त्यो प्रिमियम त उसले विगत 10 वर्षदेखि लिइराखेको छ त। र एकदमै तपाईँ अघि भर्खर भन्नुभयो एकदमै प्रफिटेबल बिजनेस है,
एकचोटि भुक्तानी गर्न एकदमै प्रोफिटेबल बिजनेस, त्यही भएर लोसाचुडी थियो,
त्यसले गर्दा त उसको चाहिँ त्यो एकुमुलेट गरेको प्रफिटबाट नै अहिले पे आउट गर्ने हो।
त्यही भएर चिन्ता गर्नु पर्दैन।
त्यसले गर्दा उसको यो बाहेक अरू जनरल बिजनेसमा बरु चाहिँ अब चाहिँ अहिले साँच्चैकै यसले गर्दाखेरि हेल्थ बिग्रियो भने अरू बिजनेस लसमा रहेछ भन्ने बुझिन्छ होइन।
तपाईँको आफ्नो कम्पनी सिद्धार्थ प्रिमियरका हकमा चाहिँ अब के हुन्छ? आज कति पैसा तिरी भ्याउनुभयो, कतिको आउटस्ट्यान्डिङ क्लेम हो, त्यसपछि फर्दर के के हुन्छ? तपाईँहरूले चाहिँ यो फास्ट ट्र्याकमा दाबी भुक्तानी दिनुहोस् भनेर रेगुलेटरको पनि तपाईँहरूलाई इन्स्ट्रक्सन छ, त्यो मामिलामा के के गरिरहनु भएको छ?
मेरै कम्पनीको हकमा भन्ने हो भने त अब सिद्धार्थ प्रिमियर इन्सुरेन्स विगत 2 वर्षदेखि बजारमा इन्डस्ट्रीमा सबभन्दा धेरै लाभांश वितरण गर्ने कम्पनी हो। गत वर्ष पनि हामी करिब 68 करोड चाहिँ मुनाफा गरेका थियौँ र अहिले पनि असार मसान्तमा हामी विगतको जुन बाढी पहिरो चाहिँ भयो त्यसको पश्चात पनि हामी करिब 72 करोड जति फेरि हामी मुनाफा गर्दैछौँ। त्यो अन्तिम चरणमा छ। बिमा प्राधिकरणको स्वीकृतिलाई चाहिँ हामी अब चाँडै नै पेस गर्दैछौँ। र यो अब आउने सालको यो सालकोमा चाहिँ यसकै इम्प्याक्टले गर्दाखेरि केही यसको प्रभाव त पर्छ, तर चाहिँ योभन्दा धेरै चाहिँ बिमा कम्पनीहरूको अहिले इन्भेस्टमेन्टबाट आउने रिटर्न चाहिँ धेरै कम भएको छ। तपाईँलाई पनि थाहा छ बजारमा चाहिँ अहिले ब्याङ्किङको ब्याजदर असाध्यै न्यून उसमा पुगेको छ। एउटा त्यसले गर्दा त्यसले धेरै ठुलो सिग्निफिकेन्ट रोल प्ले गर्छ। र यो दाबी अहिले तपाईँले अहिले भर्खर सुन्नुभयो, 23 अरब दाबीमा 3 अरब जति चाहिँ बिमा कम्पनीहरूले भुक्तानी गरेका छन् भने सिद्धार्थ प्रिमियर इन्सुरेन्स आफै एक्लैले चाहिँ अहिले 1 अरब 30 करोड भुक्तानी गरिसकेको अवस्था छ। भनेको लगभग मार्केटको चाहिँ तपाईँको 40% जति चाहिँ, 45% जति चाहिँ एक्लै बिमा चाहिँ हामीले दाबी भुक्तानी गरेका छौँ। यसलाई असाध्यै चाहिँ प्राथमिकतामा राखेर हामी यसलाई फर्चोट गर्न चाहिँ लागिरहेका छौँ। सानातिना दाबी जो 40-50 लाखका दाबीहरू चाहिँ छन्, मैले अहिले भने विभिन्न चाहिँ जस्तो यातायात कार्यालयदेखि लिएर प्रहरीका कार्यालयहरूबाट चाहिँ केही कागजातहरू प्राप्त हुनु भएर मात्र पेन्डिङमा छ। हामी त्यो आउन साथ चाहिँ त्यो पूर्ण रूपमा चाहिँ भुक्तानी गर्छौँ र ठुला प्रकृतिकोलाई चाहिँ यथेष्ट रूपमा चाहिँ जुन प्राधिकरणले भनेअनुसार नै करिब करिब 25-50% सम्मको चाहिँ तपाईँको अग्रिम भुक्तानी दिएर उहाँहरूलाई पनि सम्पूर्ण चाहिँ सर्वे प्रतिवेदन प्राप्त हुनसाथ चाहिँ हामी भुक्तानी गर्छौँ। भुक्तानी गर्नलाई कुनै यसमा समस्या चाहिँ छैन, स्रोतको अभाव छैन, टिम खटाइएको चाहिँ छ।
डेडिकेटेड टिम खटाइएकै छ।
र यो किनभने यसमा हामी धेरै आत्तिएका पनि छैनौँ। यस्ता खालकै नेचरका चाहिँ पहिले नै हामी भूकम्पदेखि लिएर बाढीदेखि लिएर सबैमा चाहिँ हामी अनुभवी भइसकेको हुनाले यसलाई सहजै रूपमा चाहिँ यसलाई व्यवस्थापन गर्न चाहिँ मेरो टिम अथवा चाहिँ म खालि सिद्धार्थ प्रिमियरको नभनिकन नेपाल सिङ्गो चाहिँ निर्जीवन बिमा कम्पनीका साथीहरू अथवा त्यहाँका चाहिँ म्यानेजमेन्ट व्यवस्थापकहरू चाहिँ यसलाई सहजै रूपमा चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ।
सामान्यतया कहिलेसम्ममा यो चाहिँ भुक्तानी गरिसकिन्छ भन्ने एजम्सन गर्नुभएको छ? त्यस्तो के
त्यो हामी सोचिरहेका छौँ यो मङ्सिर पुससम्ममा चाहिँ साना प्रकृतिका सम्पूर्णै सकिन्छ, ठुला प्रकृतिकोलाई त 1-1.5 वर्ष पनि लाग्न सक्छ।
यो दाबी भुक्तानीको रेसियोका कारण आगामी आर्थिक वर्षमा कमाएर लाभांश बाँड्न नसक्ने अवस्था आउँदैन भन्ने पोजिसन चाहिँ क्लियर छ।
हो, त्यो चाहिँ एकदम तपाईँले अहिले भने मैले अघि पनि तपाईँलाई अलिकति हाइलाइट गरिसकेँ, किनभने यो नाफा मात्रै चाहिँ मा केही सङ्कुचन आउने हो। अहिले मैले सपोज 25% दिन्छु भने 15%मा डिभिडेन्ड झर्ला अथवा 10%मा झर्ला, तर चाहिँ नाफै नहुने अथवा चाहिँ पुँजी नै डाइल्युट हुने भन्ने अवस्था चाहिँ छैन।
लामो कुराकानी गरियो, यो बसाइमा यति विषय अझ छुट्या छन्, थपौँ भन्ने महसुस गर्नुभएको छ भने प्लिज।
होइन, मलाई त तपाईँले यो सही समयमा चाहिँ गर्नुभयो। यहाँ एउटा कस्तो नि आम जनतामा चाहिँ बिमाप्रति चाहिँ अलिकति विश्वास चाहिँ कम थियो, तर यस्ता ठुला ठुला प्रकृतिका घटनाले पनि हामी चाहिँ यसलाई चाहिँ सामना गर्दै सम्पूर्ण चाहिँ दाबीहरू चाहिँ भुक्तानी गरेका छौँ। त्यसले गर्दा यस्ता घटना नेपाल आफै एउटा प्राकृतिक प्रकोपको जोखिममा रहेको देश भएको हुनाले यो म्यानमेड बाहेक नेचुरल पेरिल्सको रिस्कहरू पनि भएको हुनाले बिमा चाहिँ गर्न चाहिँ कसैले पनि यसरी यो चाहिँ किन आज घटना घटिसक्यो अब पछि चाहिँ हुँदैन भन्ने चाहिँ त्यसरी चाहिँ अन्डर इस्टिमेट नगरौँ। जोखिम कहिले कुनै पनि बेला बाजा बजाएर अथवा चाहिँ सूचना दिएर आउने चाहिँ होइन, जुनसुकै बेला चाहिँ पर्न सक्छ। बिमा गरेर चाहिँ सुरक्षित भौँ र चाहिँ आफ्नो चाहिँ जुन आर्थिक बोझलाई चाहिँ हस्तान्तरण गर्न चाहिँ सम्पूर्ण चाहिँ हाम्रा सेवाग्राहीहरू अथवा चाहिँ उपभोक्ताहरूलाई चाहिँ अनुरोध गर्दछु।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम बैंक र उद्यमको आजको श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ नेपाल बिमक सङ्घका अध्यक्ष तथा सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीका CEO Virendra बैदवारसँग। तपाईँ यो कार्यक्रम सगरमाथा HD टेलिभिजनबाट हेरिरहनु भएको छ। साथै ब्रान्डिङ सिन्डिकेटको BSPL YouTube च्यानलबाट पनि यो प्रसारण भइरहेको छ। यो अन्तर्वार्ताको ट्रान्सक्राइब भर्सन यहाँले insurancekhabar.com र singhadarbar.com पढ्न सक्नुहुनेछ। नयाँ बसाइमा नयाँ पाहुना र यिनै विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। बैंक र उद्यम
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल IME bank, सबैका लागि bank. Neco insurance, make a visible difference. Garima Bikas bank, access to all. Kamana Sewa Bikas bank, प्रगतिको आधार कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम।